सम्पूर्णमा नमस्कार, म क्रिस्ता महत, हाल ऋषिङ गाउँपालिका तनहुँको कृषि विकास शाखामा कृषि अधिकृतको रूपमा कार्यरत छु। र आज हामी ऋषिङ गाउँपालिका कृषि विकास शाखाका चाहिँ प्राविधिक टिमहरूले तपाईहरूलाई जमिनको चाहिँ माटोको नमुना चाहिँ कसरी लिने माटो परीक्षणको लागि भन्ने चाहिँ हामीले तपाईहरूलाई यो भिडियो मार्फत चाहिँ जानकारी दिन गइरहेको छौँ। र सामान्यतया चाहिँ माटोको नमुना लिँदाखेरि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ भने, जस्तै जमिन भयो, त्यो जमिनको माटोको नमुना जस्तै एक रोपनी चाहिँ जमिन छ भने त्यहाँबाट चाहिँ कम्तीमा चाहिँ 7-8वटा चाहिँ हामीले चाहिँ नमुनाहरू चाहिँ लिएर चाहिँ त्यसलाई चाहिँ एक ठाउँमा चाहिँ मिसाएर र लास्टमा चाहिँ आधा केजी चाहिँ नमुना बनाएर चाहिँ हामीले त्यसलाई चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। र माटोको नमुना लिँदाखेरि चाहिँ कुन समयमा लिने भन्दाखेरि जस्तै एउटा बाली लगाएर सकाउँछौँ र त्यो बाली भित्राइसकेपछि र अर्को बाली नलगाउँदै अगाडि चाहिँ हामीले चाहिँ माटोको नमुना लिँदाखेरि चाहिँ बेस्ट हुन्छ। र अहिलेको समय ठ्याक्कै यो जुन मङ्सिर हो, हाम्रो पहाडी जिल्लाहरूमा कोदोहरू सबै काटिसक्नु भएको छ र अब लगाउने भनेको मकै बाली हो र यो समयमा चाहिँ सबैभन्दा उपयुक्त समय हो। अब हामीले के गर्छौँ, माटोको नमुना चाहिँ लिन चाहिँ तपाईँहरूलाई सिकाउँछौँ र यो माटोको नमुना लिइसकेपछि हामीले माटो जाँच गर्छौँ र माटो जाँचबाट आएको रिपोर्ट अनुसार चाहिँ तपाईँहरूले अब आउने बालीमा चाहिँ कति चाहिँ खाद्य तत्त्व चाहिँ प्रयोग गर्ने भनेर चाहिँ हामीले चाहिँ माटोको रिपोर्ट अनुसार चाहिँ जानकारी दिन्छौँ। हामी चाहिँ अहिले ऋषिङ गाउँपालिका वार्ड नम्बर 7 पोखरी भन्ज्याङमा छौँ र यहाँ तपाईँलाई चाहिँ अब यो जमिनको चाहिँ हामीले कसरी चाहिँ नमुनाहरू चाहिँ माटोको नमुना चाहिँ लिन्छौँ भनेर चाहिँ सिकाउँदैछौँ।
माटो परीक्षण गर्नको लागि एक रोपनीबाट चाहिँ हामीले 7 देखि 8वटा ठाउँबाट चाहिँ स्याम्पल लिने गर्छौँ र स्याम्पल लिँदाखेरि चाहिँ हामीले त्यो जुन जग्गा छ त्यसमा डब्लु आकार, भी आकार, जेड आकार बनाएर चाहिँ हामीले माटोको स्याम्पल लिने गर्छौँ। हामीले चाहिँ यहाँबाट डब्लु बनाउँदैछौँ है। यसरी डब्लु बनेको छ, यता गरेर हामीले त्यसमा डब्लु बनाएका छौँ र अब यो जुन हामीले प्लास्टिकले इन्डिकेट गरेका छौँ त्यो ठाउँबाट चाहिँ हामीले स्याम्पल लिन्छौँ। हाम्रो चाहिँ यो डब्लु आकारको स्याम्पल लिने तरिका भयो है। यसरी आयो, माथि छ, यहाँ छ, उता छ।
हामीले चाहिँ आज अन्नबाली र फलफुलको चाहिँ माटोको नमुना चाहिँ कति गहिराइबाट चाहिँ लिने भनेर चाहिँ यहाँहरूलाई देखाउँदैछौँ। र हाम्रो अन्नबाली र तरकारीको केसमा चाहिँ हामीले 8 देखि 9 अथवा 10 इन्चसम्म पनि गहिराइबाट चाहिँ हामीले नमुना लिन सक्छौँ र फलफुल बालीको केसमा चाहिँ 3 फिट गहिराइसम्म चाहिँ हामीले लिनुपर्ने हुन्छ। नमुना लिँदाखेरि चाहिँ जमिन कस्तो छ त्यो जमिनलाई चाहिँ प्रतिनिधित्व गरेर चाहिँ हामीले चाहिँ नमुना लिनुपर्ने हुन्छ। जस्तै जग्गा चाहिँ सम्म खालको छ भनेपछि जस्तै जेड आकार, वाइ आकार, एम आकार बनाएर चाहिँ लिन सकिने भयो। तर तपाईँको जग्गाहरू कहिलेकाहीँ यस्तो स्लप भिरालो खालको छ भने चाहिँ लिँदाखेरि चाहिँ हामीले हुन त एउटै किता हो, तर पनि हामीले लिँदाखेरि नमुना चाहिँ कसरी लिनुपर्छ भने माथिको भाग चाहिँ एउटा स्याम्पल बनाउने, एउटा नमुना बनाउने, तलको चाहिँ एउटा नमुना बनाउनु पर्छ। किन भन्दाखेरि माथिबाट चाहिँ हाम्रो खाद्य तत्त्व बगेर चाहिँ तल गएर चाहिँ तल चाहिँ धेरै खाद्य तत्त्व भएको हुनसक्छ। त्यही भएर चाहिँ हामीले जमिनको चाहिँ नमुना लिँदाखेरि त्यो जमिनलाई चाहिँ प्रतिनिधित्व गर्ने गरेर चाहिँ हामीले नमुना लिनुपर्ने हुन्छ। र यहाँ हामीले ठ्याक्कै कस्तो उता एउटा कुनामा, त्यसो त्यहाँ, त्यसपछि यहाँ गरेर चाहिँ हामीले यो सम्पूर्ण जमिनलाई चाहिँ प्रतिनिधित्व गर्ने गरेर चाहिँ हामीले नमुना लिनलाई चाहिँ हामीले चाहिँ स्थान छनौट गरेका छौँ।
माटोको नमुना लिनु अगाडि चाहिँ यदि झारपातहरू छन् भने यसरी हाम्रो सरले, नरेन्द्र सरले यो माटोको अगाडिको झारहरू हटाए चाहिँ पहिला सबैले हटाउनु होला।
जुन हामीले सफा गऱ्यौँ नमुना लिने ठाउँमा, अनि त्यसपछि चाहिँ हाम्रो कोदालीको सहायताले अथवा बेल्सेको सहायताले चाहिँ हामीले यसरी यताबाट पनि कोदाले हान्ने, यताबाट पनि कोदाले हानेर चाहिँ हामीले भी आकारको चाहिँ हामीले यसरी खाल्डो बनाउनु पर्ने हुन्छ। र यो गहिरो खाल्डो कति हुनुपर्छ भने त्यही 15 देखि 20 सेन्टिमिटर जति चाहिँ हाम्रो चाहिँ गहिरो हुनुपर्छ। र अब यसरी नमुना लिँदाखेरि चाहिँ हामीले ठ्याक्क कोदालीले माथिबाट तलसम्म आउने गरेर चाहिँ यसरी सर्लक्क यसरी माथि र तलको माटो सबै आउने गरी चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ।
हामीले चाहिँ भी सेप बनाएर चाहिँ माटोको स्याम्पल लिएका छौँ। यो चाहिँ तरकारी बालीको लागि चाहिँ हुन्छ। हामीले एउटा ठाउँबाट चाहिँ सक्यौँ। यसरी नै हामी यो जुन प्लास्टिक राखेर हामीले चाहिँ डब्लु आकार बनाएका छौँ ती सबै ठाउँहरूबाट चाहिँ हामीले स्याम्पल लिन्छौँ। हाम्रो चाहिँ माटोको नमुना लिने क्रम चाहिँ जारी छ। यसरी हामीले उताबाट पनि लियौँ, यहाँबाट लिँदै हुनुहुन्छ। यस्तै गरी हामीले चाहिँ यस नमुना लिने बारीको सम्पूर्ण ठाउँबाट चाहिँ हामीले नमुना लिनेछौँ। त्यसपछिको के गर्छौँ भन्ने कुरा चाहिँ हेर्दै गर्नुहोला, हामी देखाउँदै गर्छौँ। हामीले चाहिँ आफ्नो फिल्डको अन्तिम स्याम्पल चाहिँ प्लास्टिकमा हालिसकेका छौँ। यसरी हामीले विभिन्न ठाउँबाट स्याम्पल लिएका छौँ है। यहाँबाट यहाँ हाम्रो कलेक्टेड स्याम्पलहरू छ, यहाँबाट हामीले स्याम्पल लियौँ। यसरी विभिन्न ठाउँबाट चाहिँ हामीले स्याम्पल लियौँ। अब चाहिँ हामी यो स्याम्पलहरूलाई चाहिँ नाङ्लोमा कलेक्ट गरेर एउटा चाहिँ अब रिप्रेजेन्टेटिभ स्याम्पल लिन्छौँ है। यो सबैबाट चाहिँ हामीले लगभग आधी किलो जति मात्रै माटो चाहिने यो नाङ्लोमा केलाएर यसको ढुङ्गाहरू फालेर हैन, जराहरू हुन्छ त्यो फालेर चाहिँ हामीले ट्याक्क आधा किलो जति चाहिँ माटो टेस्टको लागि स्याम्पलको लागि लैजान्छौँ।
हामीले चाहिँ यो 7-8 ठाउँदेखि ल्याएको माटोलाई चाहिँ सबै ठाउँकोलाई पोकालाई चाहिँ एकै ठाउँमा चाहिँ मिसाइन्छ। मिसाएपछि चाहिँ एउटा प्रतिनिधित्व गर्ने एउटा चाहिँ 500 ग्राम लगभग आधा केजीको वेटको चाहिँ निकालिन्छ। अहिले चाहिँ हेर्दाखेरि चाहिँ 2-3 केजी होला। यसलाई चाहिँ आधा किलोको सम्मको चाहिँ हामीले चाहिँ स्याम्पल कसरी बनाउने भनेर चाहिँ अबको भिडियोमा चाहिँ देखाउन गइरहेका छौँ। यो चाहिँ हामीले चाहिँ विभिन्न ठाउँबाट चाहिँ निकालेको चाहिँ नमुनाहरूबाट चाहिँ ढुङ्गाहरू, जराहरू अनि यो चाहिँ सानो सानो चाहिँ माटोलाई पनि मसिनो बनाउने चाहिँ कार्य चाहिँ भइरहेको छ। अब यहाँ विभिन्न ठाउँहरूबाट चाहिँ ल्याएर चाहिँ जम्मा गरेको चाहिँ नमुनालाई चाहिँ हामीले चाहिँ प्रतिनिधित्व गर्ने गरी चाहिँ नमुना गराउनको लागि चाहिँ विभिन्न यो चाहिँ सानो सानो ढुङ्गाहरू र यो चाहिँ जराहरू चाहिँ हटाउने कार्य भइरहेको छ। यहाँ चाहिँ नाग्लोमा चाहिँ फिजाएर।
ढुङ्गाहरू अनि त्यसै गरी अलि जराहरू भयो, पातहरू भयो, सबै हटाएर चाहिँ यसरी चाहिँ हामीले माटोलाई चाहिँ मसिनो बनाउने। र यो माटो चाहिँ हाम्रो लगभग यो 1 केजी 1.5 केजी जति देखिन्छ। हामीले नमुना लिँदाखेरि चाहिँ हामीले जम्मा आधा केजी बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ माटो चाहिँ यो घटाउँदै जानुपर्ने हुन्छ। हामीले त्यसको लागि चाहिँ सुरुमा चाहिँ यसरी रोटी बनाए जस्तो चाहिँ यसरी बनाउने। अनि यसरी रोटी गोलो यसरी बनाइसकेपछि अनि यसलाई चाहिँ यसरी माथिबाट एउटा सिधा अनि त्यसपछि यसरी चाहिँ माथिबाट लाइन खिचेर चाहिँ दुईटातिरको भागलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फालिदिने, यसलाई फालिदिने। अब बाँकी रहेको चाहिँ यो दुईटा भाग चाहिँ हामीले चाहिँ यसरी मिसाउने। मिसाइसकेपछि यो अझै पनि अलिक बढी नै देखेको छ। यसमा चाहिँ हामीले फेरि चाहिँ थोरै चाहिँ माटोलाई चाहिँ हामीले हटाउँछौँ। फेरि यसरी चाहिँ हामीले रेखा खिच्ने र अघि चाहिँ यता र यताको भाग फालेको थियौँ, अहिले चाहिँ यता र यताको चाहिँ हामीले दुईटा भागलाई चाहिँ फालिदिने। र अब यो माटोलाई चाहिँ यसरी मिसाएर चाहिँ यति आधा केजी जति चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त, माटोलाई चाहिँ जाँच गर्नको लागि चाहिँ हामीले लिएर जाने हो। आधा केजी चाहिँ हामीले माटोको नमुना तयार पारिसकेपछि अब यसभित्र चाहिँ आफ्नो यो माटोको नमुनाले चाहिँ हामीले चिनाउनको लागि हामीले के कुरा हाल्नु पर्यो भने एउटा चाहिँ कागजमा कृषकको नाम अनि ठेगाना अनि बारीको किसिम, खेत हो कि बारी हो कि आफूले चिन्ने गरेर चाहिँ त्यो राख्नु पर्यो। अनि त्यसपछि आफूले त्यो बारीमा चाहिँ अगाडि लगाएको बाली कुन हो त्यो लेख्नु पर्यो र अब लगाउने बाली कुन हो त्यो लेख्ने र लास्टमा चाहिँ कृषकको चाहिँ सम्पर्क नम्बर चाहिँ लेखेर चाहिँ हामीले चाहिँ यहाँभित्र हालेर चाहिँ यसरी हामीले जहाँ टेस्ट गराउने हो चाहिँ त्यहाँ चाहिँ।